पछिल्ला दिनहरूमा नेपाली राजनीति तरल अवस्थामा मात्र होइन, साना दल र ब्रान्ड भ्यालु बनाएका नेताहरूको अस्तित्व नै संकटमा देखिन्छ। ठूला दललाई संकटको अवस्था नभएको होइन, तर साना दल उनीहरूभन्दा जटिल अवस्थामा देखिन्छन्। नेपाली राजनीतिमा विगत केही वर्ष यता विकल्पको भाष्य निर्माणमा सक्षम देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले आफ्नै अस्तित्व संकटसँग जुधिरहेको छ। सहकारी ठगी प्रकरणपछि सभापति रवि लामिछानेमाथि कानुनी कारवाही, त्यसलाई जोडेर चलाएको हस्ताक्षर अभियान र हालैको जेनजी आन्दोलनले रासोपाको राजनीतिक जीवनलाई अनपेक्षित दिशातर्फ धकेलेको छ। रासोपाको प्रारम्भिक उदय सबै पुराना दल असफल छन् भन्ने नारामा आधारित थियो। ब्रान्ड रविले जनताको असन्तोषलाई संगठित गर्ने शक्ति देखाएका थिए, तर सहकारी प्रकरणमा लामिछानेलाई जोडिएपछि रासोपाको इमेज कमजोर हुन थाल्यो। नखु कारागार आक्रमण, विवादास्पद रिहाई पत्र र कैदीबन्दीको थुना मुक्ति प्रकरणले पार्टी नेतृत्वको नैतिकता र कार्यशैलीलाई प्रश्नमा पारिदिएको छ। रविको विवाद र रासोपाको अस्थिर भविष्य। सुरुवातमा रासोपाले राजनीतिक प्रतिशोधको नाममा देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गरेर आन्तरिक उत्साह जगायो। पार्टीको दावी अनुसार 40 लाखले लामिछानेमाथि भएको अन्याय विरुद्ध हस्ताक्षर गरे। तर जेनजी आन्दोलनको दोस्रो दिन नखु कारागारमा आक्रमण, प्रशासनको अनौठो शैलीमा भएको रविको रिहा र त्यस लगत्तै हजारौं कैदीबन्दीको फरार हुनु पार्टीका लागि ठूलो धक्का बन्यो। नेत्री सुमना श्रेष्ठदेखि प्रवीण काफ्ले जस्ता नेताहरूले असन्तुष्ट हुँदै पार्टी परित्याग गरे। सङ्गीन अपराधमा संलग्नहरूलाई समेत छुटाउने बाटो देखाउने आरोपले रासोपाको राजनीतिक हैसियत कमजोर बनायो। जेनजी आन्दोलनले पनि रासोपामा प्रत्यक्ष प्रभाव पारेको छ। यो आन्दोलनले युवा पुस्तामा पुराना दल मात्र होइन, नयाँ भनेर आएको रासोपामाथि पनि कठोर नजर लगाएको छ। पार्टीभित्र लोकतन्त्र छैन, आलोचकलाई दबाउने प्रवृत्ति छ भन्ने धारणा अब कार्यकर्तामाझ खुलेर आउन थालेको छ। रविको विवादले रासोपाको मुख्य समर्थन आधार मानिने सहरी युवा र प्रवासी समुदाय बीचको विश्वास कमजोर बनाएको छ। रासोपाको सबैभन्दा ठूलो घाटा भनेको पार्टीको सम्पूर्ण संरचना ब्रान्ड रविमा मात्र आधारित हुनु हो। लामिछानेको व्यक्तिगत करिश्मा, लोकप्रियता र संचार शैलीमा भर पर्नु नै पार्टीको शक्ति थियो। तर त्यही करिश्मा विवादमा परेपछि पार्टी कमजोर बन्न पुग्यो। संस्थागत संरचना वा वैचारिक आधार बलियो नभएकाले वैकल्पिक नेतृत्वको खोजी कठिन भएको छ। यसैले अहिले रासोपाको भविष्य नेता केन्द्रित वा संस्थागत हुने भन्ने प्रश्नले पार्टीलाई भित्रभित्रै चिर्न थालेको छ। जनमत पार्टीमा दरार, सीके राउतको नेतृत्वमाथि प्रश्न। यस्तै संकट मधेस केन्द्रित जनमत पार्टीमा पनि देखिएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खान लगायत 6 नेताहरूले सामूहिक राजीनामा दिएपछि राउतको एकल नेतृत्वमाथि प्रश्न उठेको छ। जेनजी आन्दोलनको प्रत्यक्ष प्रभाव यहाँ पनि देखियो। असन्तुष्ट पक्षले अध्यक्ष राउत र उनका सहदार दाजु जयकान्त राउतले पद छाड्नुपर्ने माग राखे। उनीहरूले युवा पुस्ताको आवाजलाई सम्बोधन गर्न नेतृत्व हस्तान्तरण आवश्यक रहेको दावी गरेका छन्। यस घटनाले जनमत पार्टी मात्र होइन, सम्पूर्ण मधेसी राजनीतिभित्रै पुस्तान्तरणको बहसलाई गहिरो बनाएको छ। पुराना मधेसी दल र स्थायित्वको प्रश्न। मधेसमा दशकौंदेखि केही नेताहरूको एक छत्र नेतृत्व कायम रहँदै आएको छ। उपेन्द्र यादव 18 वर्षदेखि जसपामा निरन्तर अध्यक्ष। महन्त ठाकुर 83 वर्षको उमेरमा अझै नेतृत्व सम्हालिरहेका, 18 वर्षमा एक पटक मात्रै महाधिवेशन। राजेन्द्र महतो नयाँ पार्टी बनाएर पनि एकल वर्चस्व कायम राख्दै। यी नेताहरूले नेतृत्व सम्हालिरहे पनि जेनजी आन्दोलनपछि पार्टीभित्र युवा पुस्ताले लोकतन्त्रको अभ्यास पार्टीमै किन छैन भनेर प्रश्न गर्न थालेका छन्। यी नेताहरूले स्वेच्छाले नेतृत्व हस्तान्तरण नगरे संगठनमै दरार बढ्ने सम्भावना रहेको विश्लेषण पनि भइरहेको छ। पुस्तान्तरण अपरिहार्यता। देशभर फैलिएको जेनजी आन्दोलनले युवा पुस्तामा राजनीतिक चेतना जगाएको छ। यो आन्दोलनले दुई तहमा प्रभाव पारेको छ। पुराना दलहरूको असफलता, अवसरवाद र नेता केन्द्रित शैलीलाई अस्वीकार गर्ने धारणा बलियो बनाएको छ। नयाँ पुस्ताले नेतृत्वमा पहुँच पाउनुपर्ने मागलाई संस्थागत बहसमा बदल्दै लगेको छ। रासोपा जस्तो नयाँ विकल्प दावी गर्ने दलदेखि मधेसी क्षेत्रीय दलहरू सबै यसै बहसमा घेरिन थालेका छन्। नेपाली राजनीति अहिले संक्रमणको नयाँ चरणमा प्रवेश गरेको देखिन्छ। ब्रान्ड नेतामा भर पर्ने दलहरूको अस्तित्व प्रश्नमा परेको छ भने पुराना मधेसी नेताहरूको स्थायित्वमा चुनौती उब्जिएको छ। नेतृत्व हस्तान्तरण र पार्टीभित्र लोकतान्त्रिक अभ्यास अब अपरिहार्य बन्दै गएको छ। दलहरूले यो चेतावनीलाई समयमै आत्मसात गरेनन् भने नयाँ पुस्ताको विकल्प खोज्ने यात्रा अझ तीव्र बन्नेछ, जसले पुराना संरचनालाई मूलबाटै नहल्लाउला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।